आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले साथीभाइहरूलाई ख्रिस्टको प्रेम चाहिँ कसरी प्रकट गर्दै हुनुहुन्छ, केही कुराहरू अनुभव छ?
यो प्रश्न मलाई धेरै खेलाडी साथीहरूले चाहिँ मलाई चाहिँ क्रिस्चियन भनेर थाहा छ क्या उनीहरूले, अनि त्यही भएर मैले उनीहरूलाई त्यतिकै चाहिँ उ गर्नु भएन। उहाँको योजना थियो, उहाँले चाहिँ हामीलाई चाहिँ यस्तो प्रेम
छ, जिम जानुहोस्, घरमै स्किट गर्नुहोस्, तपाईँ योगाहरू गर्नुहोस्, यो सबै कुरा भनेको मण्डलीको कुरा गरौँ। यदि मण्डली तपाईँको शारीरिक रूपमा स्वस्थ छ भने प्रभुको देह स्वस्थ रहन्छ, हैन? र
8 बजे आएर 12 बजे 4 घन्टा जति खेल्छु। भनेको हाम्रो बेकार चिज हो, जस्तै चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि बेकार चिज हाम्रो पिसाब भयो, दिसा भयो, होइन, त्यो बाट निस्किन्छ। अर्को माध्यम भनेको पसिना हो।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ अनुग्रह टिभी र आज हामी ललितपुरमा रहेको बालकुमारी रिमिक्स क्लबमा छौँ। आदरणीय दर्शकवृन्द, भनिन्छ स्वास्थ्य नै धन हो। आफ्नो स्वास्थ्य रहे हामीले धेरै कुराहरू गर्न सक्छौँ। स्वास्थ्यलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। आज हामी यो बिहानको समयमा बालकुमारी रिमिक्स क्लबमा ललितपुरमा छौँ र आज हामी विशेष गरिकन स्वास्थ्य सम्बन्धी केही कुराहरू हामी यहाँहरूको बिचमा लिएर आउनेछौँ। हुनसक्छ हाम्रो यहाँहरूको लागि आज यो हाम्रो अनुग्रह टिभीबाट यो फरक भिडियो हुनसक्छ, तर पनि स्वास्थ्यलाई हामीले ध्यान दिनुपर्ने नै हुन्छ। त्यस कारणले गर्दा हामीसँग केही व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ यो क्लबमा रहेर एकदमै आफ्नो शरीरलाई एउटा कसरत एक्सर्साइज गरिरहनु भएको छ। अनि उहाँहरूसँग बसेर हामी केही मिठा कुराकानीहरू गर्नेछौँ अनि स्वास्थ्य सम्बन्धी केही जानकारीहरू पनि हामी यहाँहरूलाई दिनेछौँ। आउनुहोस्, हामी उहाँहरूसँगको अन्तर्वार्ता हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। हामीसँग राजेन्द्र महर्जनज्यू हामीसँग हुनुहुन्छ र यो बालकुमारी रिमिक्स क्लबमा उहाँ चाहिँ मेम्बरको रूपमा हुनुहुन्छ लामो समयदेखि। यहाँलाई त सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अनुग्रह टिभीमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, एकदमै खेल सम्बन्धी नै केही कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिला खेलको कतिको महत्त्व छ यहाँको बुझाइमा?
मेरो बुझाइमा भन्नुपर्दा खेल धेरै नै महत्त्वको छ, किनभने यो खेललाई चाहिँ हामीले चाहिँ जीवनबाट चाहिँ अलिकति हामीले चाहिँ त्यो अलग गर्न नसक्ने एउटा भनौँ न अब अभिन्न अङ्ग जस्तैको रूपमा हामीले लिनुपर्छ। किनभने खेलद्वारा चाहिँ हामी चाहिँ हरेक बिहानी हामी यहाँ खेल्न आउँछौँ अनि त्यो खेलले चाहिँ हामीलाई चाहिँ एकदमै ताजा, एकदमै हामीलाई चाहिँ एकदमै फुर्तिलो बनाउँछ। अनि यो खेल खेल्नको लागि तपाईँको स्ट्रेन्थ पनि चाहिन्छ, होइन?
खेलबाट एकदमै धेरै फाइदाहरू हुन्छन्, त्यस कारणले गर्दा हामी यहाँ बिहानै आउँछौँ भन्ने कुराहरू यहाँले गर्दै हुनुहुन्थ्यो। खेलबाट हुने फाइदाहरू धेरै नै छन्, यहाँले पनि भनिसक्नुभयो। र यहाँको बुझाइमा वर्तमान संसारमा खेल कतिको आवश्यक कुरो हो?
धन्यवाद प्रश्नको लागि। धेरै नै आवश्यक छ, किनभने अहिले हामीले यो संसार चाहिँ कसरी बढिरहेको छ भने एकदमै मान्छे चाहिँ एकदमै व्यस्तता, आफ्नो शरीरको लागि पनि उनीहरूले समय दिन नसकेको अवस्था छ। अनि एकदमै भागदौड, एकदमै रुपैयाँ पैसा, आफ्नो इज्जत मर्यादा कमाउनको लागि एकदम मान्छे व्यस्त छ। उनीहरूसँग चाहिँ व्यायामको लागि समय छैन। तर जसले चाहिँ व्यायाम गरेछ उसले चाहिँ एकदमै फाइदा उठाइरहेको छ। भनौँ न अब हाम्रो नेपालको परिप्रेक्ष्यमा तपाईँको सुगर प्रेसरहरू त एकदमै नर्मल नेसनल तपाईँको डिजिज भने पनि हुन्छ। अनि त्यसमा पनि तपाईँको यो खेल खेल्ने मान्छेहरूले चाहिँ त्यसमा चाहिँ नियन्त्रणमा चाहिँ ल्याएको छ है। औषधिले चाहिँ मान्छे चाहिँ धेरै च्यापिएको, तर खेलले चाहिँ मलाई धेरै नै सुधार गर्यो। मेरो युरिक एसिड थियो पहिला, म उता मेरो पूर्व ससुराली हो, त्यहाँ चाहिँ मैले चाहिँ अब दसैँमा जाँदाखेरि चाहिँ धेरै अब त्यो खसीको मासु खान्थेँ, अनि त्यसले चाहिँ युरिक एसिडले मलाई धेरै हान्यो क्या। अनि त्यसपछि मैले कन्टिन्यू खेलेँ अनि पसिना धेरै बगाएँ, अनि मैले त्यो त्यसपछि मैले चाहिँ अलिकति कन्ट्रोलमा गरेँ, त्यो खानेकुराहरू कन्ट्रोल गरेँ। त्यसपछि मलाई धेरै सजिलो भएको छ। मेरो व्यक्तिगत भन्नुपर्दा चाहिँ त्यो युरिक एसिड चाहिँ मैले जितेको छु खेलद्वारा भन्नुपर्छ।
र प्रश्न यहाँको बिचमा गर्न चाहन्छु, जस्तै यहाँले साथी समूह ग्रुप बनाउनु भएको छ, यहाँ धेरै साथीभाइहरू हुनुहुन्छ अनि हजुरहरूले यहाँ खेल्ने क्रममा चाहिँ आफ्ना साथीभाइहरूलाई ख्रिस्टको प्रेम चाहिँ कसरी प्रकट गर्दै हुनुहुन्छ, केही कुराहरू अनुभव छ?
यो प्रश्न मलाई धेरै मानिसहरूले सोध्छ कि हाम्रो चर्चमा पनि, इभन चर्चमा पनि उनीहरूले सोध्ने गर्छ होइन, कसरी चाहिँ तपाईँले चाहिँ प्रभुको प्रेम चाहिँ कसरी चाहिँ प्रचार गरिराख्नु भएको छ त? अनि प्रायः फेरि सबैले चाहिँ यहाँ आउने खेलाडी साथीहरूले चाहिँ मलाई चाहिँ क्रिस्चियन भनेर थाहा छ क्या उनीहरूले। अनि त्यही भएर मैले उनीहरूलाई त्यो मेरो परिचय दिइराख्नु पर्दैन। अनि उनीहरूले आफैले मलाई चाहिँ होइन, मैले गुड मर्निङ भन्दा पनि उनीहरूले जय मसीह भन्छ क्या, अनि एकदम खुसी लाग्छ। अनि एकजना 58 इयर्सको नरेश अङ्कल हुनुहुन्छ, उहाँले पनि जय मसीह पनि भन्नुहुन्छ, अब सबै आफ्नो तरिकाले भन्नुहुन्छ। मैले चाहिँ भनेको तपाईँहरूले यो भनेको ठिक छ, तर सही अर्थमा चाहिँ प्रभु चाहिँ तपाईँहरूको हृदयमा जन्मिनु भयो भने चाहिँ यो तपाईँले जय मसीह भनेको सही अर्थ हुन्छ। प्रभुले चाहिँ तपाईँलाई यति प्रेम गर्नुभएको छ होइन। यूहन्ना 3:16 पनि मैले बारम्बार भन्थेँ कि परमेश्वरले चाहिँ हामीलाई त्यतिकै चाहिँ उ गर्नुभयो भने उहाँको योजना थियो, उहाँले चाहिँ हामीलाई चाहिँ यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र हामीलाई दिनु, त्यो प्रेम चाहिँ मैले उहाँलाई भन्थेँ क्या। अनि अस्ति यस्तो भयो कि अनि यहाँ चाहिँ हाम्रो चाहिँ सहकारीको एउटा त्यो पैसा उठाउने आउँथ्यो क्या, अनि उनीहरूले चाहिँ हाम्रो बर्थडेहरूमा चाहिँ केक ल्याइदिन्थ्यो क्या। अनि त्यो बेलामा चाहिँ मैले यहाँ मेरो पनि आयो, कार्तिक 27 गते थियो, अनि यहाँ टेबलमा केक राखेँ, अनि सबैले चाहिँ एकदमै विस गर्न थाल्यो क्या। अनि मैले चाहिँ होइन यो समयमा चाहिँ मैले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ होइन, परमेश्वरलाई चाहिँ मैले धन्यवाद, किनभने म परमेश्वरको हुँ, मैले चाहिँ परमेश्वरलाई धन्यवाद नदिकन हामी चाहिँ कुनै पनि कार्य सुरु गर्दैनौँ भने त्यसरी उहाँहरू पनि एकदमै अब एक्साइटेड हुनुहुन्थ्यो। अनि मैले प्रार्थना पनि गरेँ, यहाँ क्लबका मेम्बरहरूको लागि पनि प्रार्थना गरेँ। अनि प्रभुले चाहिँ अब त्यो प्रार्थनाको सुनवाई चाहिँ प्रभुले गरिदिनुहुन्छ, तर हामीले चाहिँ बिउ छर्ने काम गरेको छ, प्रभुले चाहिँ त्यो सपार्नुहुन्छ, त्यो विश्वास चाहिँ छ। अनि मैले चाहिँ एभ्री टाइम उहाँलाई चाहिँ त्यो प्रेम, त्यो परमेश्वरको प्रेमहरू चाहिँ उहाँहरूसँग चाहिँ सेयर गर्दैछु मैले खेलद्वारा चाहिँ।
एकदमै एकदमै धन्यवाद, एकदमै राम्रो कुरा यहाँले गरिसक्नु भएको छ। र अर्को प्रश्न चाहिँ खेल सम्बन्धी सरकारबाट यो चाहिँ एउटा अभियान जस्तो खेललाई प्राथमिकता दिएको देख्नुहुन्छ या खासै मतलब गरेको देख्नुहुन्न यहाँले?
अब केही हदसम्म हामीले चाहिँ सरकारले पनि अब नगरेको चाहिँ भन्न मिल्दैन, किनभने यसपालि हाम्रो जुन सार्क गेममा धेरै अब उपलब्धिहरू भएको छ, त्यही भएर सरकारले पनि आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो जिम्मेवारी चाहिँ सम्बन्धित मान्छेलाई सम्बन्धित निकायले चाहिँ त्यो उहाँहरूलाई चाहिँ चयन गर्नुभयो भने विशुद्ध त्यो राजनीतिमा होइन कि त्यो खेलको आधारमा चाहिँ त्यो जुन जुन क्षेत्रको दक्ष मानिसहरू छ उहाँहरूलाई चाहिँ राख्नुभयो भने चाहिँ सरकारले चाहिँ अब ठुलो काम गर्न नसके पनि त्यो बिस्तारै त्यो हुर्किँदै जानेछ। अनि एकदम सफल चाहिँ जसरी हामीले गएको यो सार्कमा देख्यौँ त्यसरी नै त्यो सफलता चाहिँ हामीले नपाउला भन्न सकिन्न। त्यही भएर सरकारलाई पनि म यो आग्रह गर्दछु कि सरकारले जसरी होइन एउटा राजनीतिले चाहिँ यो विशुद्ध यो खेलकुदलाई चाहिँ होइन राजनीतिमा चाहिँ घुसाउनु भएन, एकदमै एकदमै अब यो किनभने खेल तपाईँको खेलाडीसँग जोडिएको हुन्छ, अनि खेलाडी स्वस्थ छ भने चाहिँ राष्ट्रलाई पनि त्यो खेलाडीहरूले चाहिँ पहिचान दिलाउँछ नि। तपाईँको अब अन्तर्राष्ट्रियमा पनि नेपाली अब खेलाडीहरू तपाईँको नेपालको प्रतिनिधित्व गरेर जान सक्छन्, त्यसको लागि चाहिँ एउटा गर्वको कुरा हो। अहिले भर्खरै तपाईँको प्रिन्स दाहाल भाइले चाहिँ यता तपाईँको दाङमा लाहानमा चाहिँ तपाईँको गोल बजारमा भएको 10औँ पुष्पलाल स्मृति कपमा चाहिँ उहाँले चाहिँ जसरी प्रथम हासिल गर्नुभयो, अनि उहाँ भाइले चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ नेसनल्ली मात्र होइन इन्टरनेसनल्ली पनि उहाँले चिनाएको चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा गर्वको कुरा हो। भाइले चाहिँ उता तपाईँको इन्टरनेसनलमा वर्ल्ड ब्याडमिन्टनमा चाहिँ उहाँ चाहिँ ऱ्याङ्किङमा जुनियरमा थर्ड आएको छ अहिले। यो चाहिँ हाम्रो लागि एउटा एकदमै गर्वको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै यहाँले आफ्नो समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले राजेन्द्रजीसँगका मिठा कुराकानीहरू, स्वास्थ्य सम्बन्धी कुराहरू हामीले यहाँहरूको बिचमा राखिसकेका छौँ। फेरि पनि यसै क्लबमा लामो समयदेखि यहाँ जोइन भएर उहाँले पनि आफ्नो कसरत व्यायाम गर्ने कामलाई अगाडि बढाइरहनु भएको छ। आज फेरि पनि हामी एकजना व्यक्ति जो चाहिँ पास्टर हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ आदरणीय पास्टर गाब्रिएल अधिकारी। उहाँसँगको यो स्वास्थ्य सम्बन्धी केही कुराहरू हामी फेरि पनि राख्नेछौँ। आउनु, स्वागत छ यहाँलाई अनुग्रह टिभी।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु।
यहाँको छोटो परिचय हामीलाई दिनुहोस्।
मेरो नाम गाब्रिएल अधिकारी, म राज्य फेलोसिपमा सेवारत छु र मेरो सेवकाईको थलो चाहिँ कुसुन्ती हो।
हजुर, यो रिमिक्स क्लब बालकुमारीमा यहाँ कहिलेदेखि जोइन हुनुहुन्छ?
म लगभग 3 वर्ष जस्तो भयो यहाँ सदस्यता लिएर मैले खेल्न थालेको।
3 वर्षदेखि यहाँ हुनुहुन्छ। यो 3 वर्षको अवधिमा यहाँले स्वास्थ्य कतिको आवश्यकीय कुरो हो भन्ने कुरा बुझ्नुहुन्छ?
स्वस्थ बिना हामी अगाडि बढ्न सक्दैनौँ, किनकि स्वस्थ मानव सबैको निम्ति एकदमै महत्त्वपूर्ण विषय हो। तपाईँ र म स्वस्थ छौँ भनेदेखि हामी जिउन सक्छौँ शारीरिक रूपमा र हामी धेरै कुराहरू गर्न सक्छौँ र स्वस्थ बिना त शारीरिक जीवनको सुन्दर परिकल्पना एकदम अधुरो रहन्छ।
खेलको परिभाषा कसरी दिन चाहनुहुन्छ मैले सोधेँ?
खेल एकदमै जीवनसँग एकदमै एकदमै नजिक भएर रहेको एउटा विशेष प्रकारको एउटा चाहिँ आवश्यकता हो। किनकि बाइबलमा पनि खेलको बारेमा बताइएको छ। तपाईँले चाहिँ परमेश्वरले आदम अनि हवालाई सृष्टि गर्नु भइसकेपछि उनीहरूलाई जुन बगैँचामा जुन जिम्मेवारी दिएर त्यहाँ राख्नुभएको थियो, त्यो एउटा फिजिकल लेबर थियो, त्यसलाई पनि हामी खेलको रूपमा देख्न सक्छौँ। अर्को कुरा हिब्रूको पुस्तकमा हिब्रूको लेखकले पनि त्यहाँ चाहिँ दौडको कुरा गर्नुभएको छ, त्यो पनि एउटा स्पोर्ट्स हो, त्यो दौड होइन। र अर्को कुरा पहिलो कोरिन्थी 9 अध्यायतिर हुनसक्छ, त्यहाँ पावलले पनि चाहिँ खेल अथवा दौडको कुरा गर्नुभएको छ। सो हामीले हेर्दाखेरि हामी त्यहाँ उल्लेख गरिएका स्क्रिप्चरमा, धर्मशास्त्रमा उल्लेख गरिएका ती वचनहरू, ती खण्डहरूलाई हामी शारीरिक एउटा खेलको रूपमा अथवा एउटा व्यायामको रूपमा, कसरतको रूपमा पनि हामी बुझ्न सक्छौँ।
खेलबाट हुने केही फाइदाहरू के कस्तो के कुरा?
खेलबाट शारीरिक, मानसिक, भावनात्मक रूपमा पनि हामी स्वस्थ रहन सक्छौँ। किनकि जब हामी खेलमा हामी जान्छौँ, जब हामी खेल खेल्छौँ, तब त्यहाँ चाहिँ हाम्रो शारीरिक कसरतहरू धेरै हुने गर्दछ र प्राकृतिक रूपमा नै तपाईँको चाहिँ अब त्यो खेल्दै गर्दाखेरि तपाईँको पसिना बग्ने अनि धेरै धेरै एकदमै फुल्ली तपाईँको एकदमै शरीर नै पुरा एकदमै कसरतमा पर्ने भएको कारणले गर्दाखेरि एकदमै स्पष्ट यो हामी थाहा पाउन सक्छौँ कि तपाईँका शारीरिक दुर्बलताहरू या कतिपय चाहिँ अस्वस्थ तपाईँलाई पार्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यसबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। अर्को कुरा तपाईँको खेलले चाहिँ शारीरिक तपाईँको फिटनेसलाई मात्रै हेल्प गर्दैन, तपाईँको मेन्टल्ली, इमोसनल्ली पनि तपाईँलाई चाहिँ स्वस्थ रहनलाई सहायता दिन्छ। कसरी भन्दाखेरि अब धेरै के सुनिन्छ भन्दाखेरि खेल खेलिसकेपछि अथवा फुटबल भनौँ या ब्याडमिन्टन भनौँ अथवा कुनै पनि स्क्वासहरू भनौँ या अन्य प्रकारका कुनै पनि स्पोर्ट्सहरू यदि तपाईँ गर्नुहुन्छ भनेदेखि तिनले तपाईँलाई शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा तपाईँलाई एकदमै स्ट्रेस फ्री भएर तपाईँलाई जिउन सक्ने एउटा बाटो खुला गरिदिन्छ। सो एकदमै तपाईँको खेल चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा मानव जीवनको निम्ति नभई नहुने कुरा हो। अझै त हामी सहरमा बस्नेहरूलाई खेल अत्यन्तै अपरिहार्य हुन्छ। कुनै न कुनै प्रकारको खेल तपाईँले अपनाउनु भयो या हामीले अपनायौँ भनेदेखि हामी स्वस्थ रहन सक्छौँ र स्वस्थ जीवन छ भने हामी स्वस्थ समाज, हामी स्वस्थ मण्डलीको निर्माण गर्न सक्छौँ। सो अहिले म के भन्न चाहन्छु भने जति पनि नेपालभरि, जति पनि विश्वमा जति पनि खेलाडीहरू छन्, एथलेट्सहरू छन्, तिनीहरूले सबैले चाहिँ एउटा सन्देश के दिएको हुन्छ भनेदेखि यदि हामी स्वस्थ छौँ भने हामी स्वस्थ समाजको निर्माण गर्न सक्छौँ, स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छौँ। तपाईँलाई थाहा छ कि छैन कि स्वास्थ्य क्षेत्रमा चाहिँ विश्वका सबै राष्ट्रहरूले या सरकारले, सम्बन्धित निकायले कति धेरै पैसा खर्च गर्नु परेको छ। यदि हामी सबै स्वस्थ रहने हो भनेदेखि र त्यसमा प्रयत्न गर्ने हो भनेदेखि चाहिँ राष्ट्रको धेरै ठुलो सम्पत्ति हामी जोगाउन सक्छौँ। यसले गर्दाखेरि खेल चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण एउटा हामीलाई नभई नहुने एउटा चाहिँ अभिन्न एउटा अभ्यास हो। यो अभ्यास चाहिँ हामीले गर्नुपर्छ। ब्याडमिन्टनै खेल्नुपर्छ भन्ने छैन, तर फुटबल हुनसक्छ, अन्य प्रकारका धेरै धेरै हामी घरमै गर्न सक्ने चाहिँ जिमहरू छ, धेरै धेरै कुराहरू छन्, त्यो सबैलाई हामीले खेलमा लिन सक्छौँ। फिटनेसको लागि, मेरो आफ्नो हेल्थ पर्पजको लागि म खेल्दै आएको हो र मैले जुन चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण र अत्यन्तै मैले फाइदा, एकदम लाभप्रद मैले यो देखेको छु र म धेरै ह्याप्पी हुन्छु खेलिसकेपछि तपाईँको होइन। र म आफ्नो रुटिन मिलाएर, अब म सेवकाई गर्ने मान्छे पनि हो, त्यसले गर्दाखेरि म आफ्नो रुटिन मिलाएर चाहिँ म चाहिँ यसरी म कोर्टमा आउने गर्छु र मलाई ब्याडमिन्टन चाहिँ अत्यन्तै मनपर्छ। अब अर्को कुरा तपाईँको मलाई एउटा के चाहना हुन्छ भनेदेखि अब बाहिर विदेशतिर चाहिँ तपाईँको के छ भने तपाईँको प्रत्येक तपाईँको सानो सानो ठाउँहरूमा, गाउँ, तपाईँको सहर, तपाईँको ठाउँ ठाउँमा नै त्यहाँ चाहिँ तपाईँको चाहिँ कोर्टहरू, जस्तो कभर्ड हलहरू, ब्याडमिन्टन कोर्टहरू, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ अनि सबै प्रकारका स्पोर्ट्सहरूलाई हुने प्रकारको त्यो हलहरू त्यहाँ चाहिँ बनाइदिएको हुन्छ। यसले गर्दाखेरि अर्को कुरा त्यहाँ अब तपाईँको मेम्बरसिपहरू पनि एकदमै सस्तो हुन्छ, किनकि त्यहाँ प्रशस्त सरकारले नै लगानी गरेर बनाइदिएको कारणले गर्दा सार्वजनिक रूपमा ती चाहिँ खेल स्थलहरू त्यहाँ चाहिँ हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो बनाइदिइसकेपछि समाजमा भएका मान्छेहरू मैले पनि खेल्नुपर्छ भनेर त्यो एउटा उनीहरूलाई कुनै न कुनै प्रकारको एउटा प्रेरणा जाग्दो रहेछ र उनीहरू जान्छन् अनि खेल्छन्। अनि त्यो प्रकारले चाहिँ विदेशमा चाहिँ एकदमै आफ्नो स्वास्थ्यप्रति तिनीहरू चाहिँ सचेत छन्। र नेपालमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म पनि अब त्यो चाहिँ तपाईँको अब सरकारी चाहिँ एउटा हिसाबले चाहिँ तपाईँको अब सबैतिर हामी यस्तो प्रकारको खेल स्थलहरू हामी पाउँदैनौँ, होइन? इन्डोर हामी खेल स्थल हामी पाउँदैनौँ, आउटडोरहरू कति होलान् तर त्यो पनि सधैँभरि खेल्न सम्भव हुँदैन। जस्तो अब तपाईँको इन्डोर छ, जस्तो एउटा कभरल ठाउँ ठाउँमा हामीले बनाइदिने हो भनेदेखि जस्तो सुकै खेलकुदमा चासै नराख्ने मान्छे पनि त्यहाँ जान्छ, एकछिन त्यहाँ कुद्छ, एकछिन त्यहाँ चाहिँ उफ्रिन्छ, यसरी उसले आफ्नो हेल्थलाई मेन्टेन गर्दै जानु सक्छ, रुचि उसको बढ्दै जान्छ।
धन्यवाद छ यहाँलाई। अनि विशेष गरिकन जसरी यहाँ खेल्दै हुनुहुन्छ, यो खेल्ने क्रममा मलाई लाग्छ यहाँले एउटा साथीहरूको एउटा समूह पनि बनाउनु भएको हुनसक्छ। हाम्रो अनुग्रह टिभी विशेष गरिकन हाम्रो क्रिस्चियन च्यानल भएको कारणले गर्दाखेरि म यहाँलाई एउटा यो प्रश्न गर्न मन लाग्यो। जसरी यहाँले साथीभाइहरू बनाउँदै हुनुहुन्छ, यो समूहमा यहाँले एउटा ख्रिस्टको प्रेमलाई साथीहरूको बिचमा, अथवा म चाहिँ एउटा क्रिस्चियन, हजुर चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि कसरी उहाँहरूलाई ख्रिस्टको प्रेम प्रकट गर्नुहुन्छ?
धन्यवाद छ प्रश्नको लागि। र मेरो लागि चाहिँ यो क्लबमा जोइन भएर चाहिँ म एउटा सदस्यता लिएर मैले यहाँ खेल्न थालिसकेपछि मैले गस्पलको लागि विशेष गरिकन ख्रिस्टको प्रेम सेयर गर्नका लागि चाहिँ मैले एकदमै महत्त्वपूर्ण एउटा चाहिँ मैले चाहिँ प्लेटफर्मको रूपमा मैले यसलाई बुझेको छु। र आजको दिनसम्म म यो क्लबमा जोइन भएको दिनदेखि, सदस्यता लिएर म खेल्न थालेको दिनदेखि चाहिँ मलाई सबै साथीहरूले चाहिँ बिस्तारै बिस्तारै मलाई चाहिँ म क्रिस्चियन हुँ भनेर चिन्न थाले। यहाँ धेरै सदस्यहरू छन् र चिनिसकेपछि अब त्यो मेरो व्यवहारको कारणले हो, चिनिसकेपछि चाहिँ अनि तपाईँको चाहिँ अनि मलाई चाहिँ अनि समय समयमा म उहाँहरूसँग प्रायःजसो यहाँ चाहिँ विश्वासमा हुनुहुन्न, उहाँहरू नन क्रिस्चियन हुनुहुन्छ, तापनि म उहाँहरूलाई प्रेम गर्छु। हामी क्लबमा हामी साथीहरू छौँ, हामी यहाँ चाहिँ रिफ्रेस हुन आउँछौँ अनि सम्बन्ध विस्तार गर्ने ठाउँ पनि हो यो, एउटा फ्रेन्डसिप डेभलप गर्ने ठाउँ पनि हो। तपाईँ विभिन्न प्रकार ठाउँबाट आउनुभएका साथीहरूसँग तपाईँ जोडिनलाई तपाईँलाई यहाँ चाहिँ एकदम सजिलो हुन्छ खेलद्वारा, जसको कारणले गर्दा मलाई चाहिँ पर्टिकुलरली सुसमाचार सुनाउनका निम्ति चाहिँ अत्यन्तै सहज भएको छ र मैले कति साथीहरूलाई म यहाँ सुसमाचार सुनाउँछु। अर्को कुरा चाहिँ उहाँहरूले नै म चाहिँ एउटा क्रिस्चियन हो भनेर उहाँहरूले मलाई चाहिँ चिन्नु भएको छ, म त्यसरी परिचित भएको छु। यसको अर्थ म जतिखेर पनि उहाँहरूलाई ख्रिस्टको प्रेम म सुनाउन सक्छु अनि प्रभुको वचनमा बाँड्न सक्छु। सो चाहिँ मलाई चाहिँ यो ठाउँले चाहिँ एकदमै ठुलो प्रिभिलेज, एउटा अवसर दिएको छ सुसमाचारको निम्ति, जहाँ म धेरै मान्छेहरूसँग जोडिएको छु।
हजुर, हजुर, एकदमै यहाँलाई यो कुराहरू भन्दै गर्दा हाम्रा दर्शकवृन्दहरूलाई एकदमै आशिषित हुनुभएको छ भन्ने कुरा म बुझ्दछु। किनभने एकजना प्रभुको दास जो चाहिँ क्लबभित्र जोइन भएर अनि यहाँ चाहिँ धेरैजना साथीभाइहरू बनाउनु भएको अनि उहाँहरूलाई चाहिँ प्रभुको बारेमा बताउने, उहाँको जीवन, उहाँको बोलाइ, उहाँको हरेक कुराहरूद्वारा ख्रिस्टको प्रेम चाहिँ उहाँले देखाइरहनु भएको छ भन्ने कुराहरू चाहिँ उहाँको मुखबाट हामीले सुनिसकेका छौँ। र अन्तमा अनुग्रह टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई कसरी उत्साह दिन चाहनुहुन्छ? दर्शक
म के भन्न चाहन्छु भने प्रत्येक प्रभुमा भएका सम्पूर्ण विश्वासीजनहरू सानादेखि ठुलासम्म सबै प्रकारको खेलहरू खेल्न सक्ने वातावरण छ। तपाईँ घरभित्र, घर बाहिर, क्लबमा गएर अथवा मर्निङ वाक, तपाईँ विभिन्न यसका रूपहरू छन् खेलको। सो ब्याडमिन्टनै खेल्नुपर्छ भन्ने पनि छैन र फुटबल छ, रनिङ छ, जगिङ छ, जिम जानुहोस्, घरमै स्किट गर्नुहोस्, तपाईँ योगाहरू गर्नुहोस्। यो सबै कुरा भनेको चाहिँ एउटा स्पोर्ट्स हो, यो चाहिँ खेल हो, होइन? खेलको विभिन्न रूपहरू हामी देख्न सक्छौँ। म के भन्छु भने यदि अब हामी मण्डलीको कुरा गरौँ, यदि मण्डली तपाईँको शारीरिक रूपमा स्वस्थ छ भने प्रभुको देह स्वस्थ रहन्छ, होइन? र मण्डली स्वस्थ छ भने समाज स्वस्थ हुन्छ, समाज स्वस्थ छ भने देश अनि राष्ट्र स्वस्थ बन्छ। यसकारण म के भन्छु भन्दाखेरि तपाईँको खेललाई चाहिँ हामी सबैले आत्मसात गरौँ र हामी आध्यात्मिक मानिस प्राणीहरू हौँ, तर आध्यात्मिक हौँ भन्दैमा हामीले आफ्नो शारीरिक स्वास्थ्यलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ, किनभने त्यो फेरि रिकभर गर्न केही समस्या भयो भने रिकभर गर्न धेरै गाह्रो हुन्छ। र म के विश्वास गर्छु भने हामी सबैले थोरै थोरै मात्र एक दिनको कम्तीमा पनि 30 मिनट 40 मिनटको समय हामी खेलको लागि हामीले निकालेर चाहिँ आफ्नो शारीरिक व्यायाम चाहिँ हामी सबैले गर्न सकेको खण्डमा त्यसले चाहिँ तपाईँलाई अत्यन्तै एकदमै तपाईँलाई स्वस्थ राख्छ। जब तपाईँ स्वस्थ हुनुहुन्छ तपाईँ ऊर्जाशील बन्न सक्नुहुन्छ, तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, सृजनशील बन्न सक्नुहुन्छ। किनकि खेलले तपाईँलाई अघि पनि मैले भने तपाईँलाई शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा अनि आध्यात्मिक रूपमा पनि खेलको जुन एउटा लेबर छ, जुन परिश्रम तपाईँ त्यहाँ गर्नुहुन्छ, त्यो परिश्रमले तपाईँलाई थप ऊर्जा दिइराखेको हुन्छ। तपाईँलाई मनमा ढुक्क पनि हुन्छ कि म कम्तीमा पनि दिनमा मेरो यो एक्सर्साइज छ, यसले गर्दाखेरि म फिजिकल्ली चाहिँ शारीरिक रूपमा म एकदमै फिट छु भन्ने कुरामा तपाईँलाई एकदमै एउटा कन्फिडेन्ट, एउटा निश्चयता तपाईँलाई त्यसले दिन्छ। यसले गर्दा म के भन्न चाहन्छु भने सबै अगुवा, पास्टर साथीहरू अनि प्रभुको सेवामा आउनुभएकाहरू, रहनुभएकाहरू अनि मण्डली परिवारहरू, तपाईँहरू जो जहाँ जसरी पनि हुनुहुन्छ खेललाई प्राथमिकतामा राख्नुहोस्। किनकि हाम्रो के छ भनेदेखि हामी आध्यात्मिक हौँ भनेर हामीले शारीरिक वास्ता गर्न छोडिदिएका छौँ। हामीलाई भोजनले मात्रै हामी स्वस्थ रहन सक्दैनौँ, खानपिनले मात्रै हामीलाई स्वस्थ राख्दैन, तर खाएको खानपिनलाई ठिक प्रकारले हाम्रो शरीरले लिन सकोस् भनेर हामीलाई खेलको आवश्यकता पर्छ, हैन। अब जस्तो गाउँघरमा हो भने सायद हामीलाई खेलको आवश्यकता पर्दैन, किनकि त्यहाँ उकाली ओह्राली खेतमा गएर काम गर्ने हरेक कुराले गर्दाखेरि तपाईँले खाएका कुराहरू चाहिँ तपाईँको शरीरमा एकदमै त्यो चाहिँ पूर्ण रूपमा चाहिँ मिलेको हुन्छ, एकदमै ब्यालेन्स गरेको हुन्छ। तर सहरमा हामी जो जति छौँ, गाउँमा तपाईँहरूको आफ्नो प्रकारको परिवेश छ, हामी सहरमा बस्नेहरूको अर्को प्रकारको परिवेश छ र जति पनि हामी सहरिया मण्डलीहरू छौँ अनि गाउँमा भएका सहर बाहिरका मण्डलीहरू छौँ, हामी सबैले खेललाई यो मेरो खेल हो है, यो मेरो जीवनको निम्ति मलाई अत्यन्तै आवश्यक छ भनेर हामीले खेललाई आत्मसात गरौँ, कुनै पनि प्रकारको खेल। अर्को कुरा, हाम्रा छोराछोरीहरूलाई पनि हामीले खेल जीवनको बारेमा अहिलेदेखि नै जाऊ खेल एकदम आवश्यक छ भनेर हाम्रो छोराछोरीहरूलाई पनि खेल जीवनको बारेमा हामीले अवगत गराउनुपर्छ, उनीहरूलाई पनि हामीले जानकारी दिनुपर्छ ताकि हाम्रा छोराछोरीहरू एकदमै हेल्दी, एकदमै हेल्दी हेल्दी हुँदै उनीहरू जान सकुन्। जब तपाईँ र म हेल्दी छौँ, फ्यामिली हेल्दी हुन्छ, अनि जब फ्यामिली हेल्दी हुन्छ हाम्रो मण्डली हेल्दी हुन्छ, अनि जब मण्डली हेल्दी हुन्छ कम्युनिटी, हाम्रो समाज हेल्दी हुन्छ, अनि राष्ट्र हेल्दी हुन्छ। यो प्रकारले चाहिँ हामीले चाहिँ अपूरणीय क्षति भन्छ नि, त्यो क्षतिलाई चाहिँ हामीले रिकभर, हामीले चाहिँ कम गराउन सक्छौँ। किनभने हामीले अहिले शारीरिक हामीले चाहिँ एक्सर्साइजहरू हामीले नगरेको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी सानो उमेरमा नै हामी विभिन्न प्रकारको रोगले चाहिँ ग्रसित भइसकेका छौँ। हामी के भन्छौँ भन्दाखेरि प्रभुको मिनिस्ट्री ठुलो हो भनेर भन्छौँ। हो, त्यो ठुलो हो, तर यदि तपाईँ स्वस्थ हुनुहुन्न भनेदेखि तपाईँले कसरी प्रभुको मिनिस्ट्री गर्नुहुन्छ? त्यो एकदमै आफूलाई च्यालेन्ज दिनपर्छ तपाईँले। यदि म स्वस्थ छैन भने म कसरी प्रभुको सेवा गर्न सक्छु? बिरामी भएर प्रभुले तपाईँलाई सेवा गर्न बोलाउनु भएको होइन, तर कुनै समयहरू त्यस्ता होलान् जब एउटा पर्टिकुलर समय होला, टाइमिङ होला, त्यो समयमा अस्वस्थ अवस्थामा रहेर पनि हामीले प्रभुको सेवा गर्नुपर्छ। तर एउटा रेगुलर बेसिसमा चाहिँ एक्सर्साइज चाहिँ तपाईँहरू सबैले लिन सक्नुभयो, गर्न सक्नुभयो कुनै न कुनै प्रकारको व्यायाम भनेदेखि चाहिँ त्यो चाहिँ अत्यन्तै एकदमै सुखद कुरा हुनेछ। म यही उत्साह दिन चाहन्छु।
हजुर, एकदम धन्यवाद। यहाँले अनुग्रह टिभीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। Thank you, thank you so much.
दर्शकवृन्द, यहाँहरूले जसरी यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो र यदि यहाँहरू पनि नजिक हुनुहुन्छ अनि यो क्लबसँग जोडिन चाहनुहुन्छ भने यसबारे यो क्लबमा कसरी जोड्ने अनि यहाँ हामी कसरी सहभागी हुन सक्छौँ भनेर यदि यहाँहरूले इच्छा गर्दै हुनुहुन्छ भने दिपन महर्जनज्यूले यस रिमिक्स क्लबबारे केही कुरा बताउनुहुन्छ। स्वागत छ यहाँलाई अनुग्रह टिभीमा।
हस्, धन्यवाद।
यस क्लबबारे केही कुराहरू बताइदिनुहोस् ताकि हाम्रा दर्शकहरूले वरिपरिबाट हेर्दै हुनुहुन्छ भने यहाँ हजुरहरूसँग फेरि जोइन हुन सक्नुहुन्छ।
यहाँ चाहिँ नि यो क्लबमा चाहिँ नि यदि मान्छेहरूलाई इच्छुक छ भने चाहिँ नि, यदि उसको आर्थिक कमजोर छ भने चाहिँ हामीले त्यसमा पनि सहुलियतमा फ्रीमा पनि गर्न सक्छौँ, त्यो पनि छ यता होइन।
ओके,
अब खास त यहाँ त वार्षिक 15,000 हो होइन, यहाँ फी चाहिँ खास 15,000 हो, तर पनि अब कसैको चाहिँ क्षमता छैन भने चाहिँ उनीहरूलाई फ्रीमा पनि सहुलियतमा आदि लिएर हुन्छ कि त्यो पनि यहाँ फेसिलिटी छ होइन।
यहाँ चाहिँ तपाईँको ब्याडमिन्टन अनि अरू चाहिँ के छ यहाँ?
ब्याडमिन्टन खास त विशेष त ब्याडमिन्टन नै हो होइन, तर पनि अब मान्छेहरू त्यतिकै बस्नु नपरोस् भनेर हामीले यो त फिजिकलको लागि जिमको सानो यो त त्यो पनि छ होइन, त्यति नै हो।
ए, जिम पनि भित्र छ। ओके ओके, हुन्छ। दर्शकवृन्द, यहाँहरू सहभागी हुन चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो लोकेसन चाहिँ बालकुमारी है, ठ्याक्कै लोकेसन हजुरले आफू।
बालकुमारीको यो पूर्वपट्टि हो, मन्दिरको ठ्याक्क मन्दिरको चाहिँ पछाडि हो, पूर्वपट्टि लोकेसन हो खास ठ्याक्कै।
हस्, खेलको आवश्यकता के कतिको छ, खेलको महत्त्व यहाँले केही कुरा बताइदिनुहोस्।
खेल भनेको त एकदमै महत्त्वपूर्ण हो त्यो होइन। अब यसको मेन विशेषता भनेको यसले चाहिँ हामी स्वस्थ बनाउँछ होइन, प्लस चाहिँ हाम्रो माइन्डहरू पनि एकदम फ्रेस बनाउँछ होइन।
अब त्यसमा पनि विशेष त ब्याडमिन्टन भयो, अब मान न फुल बडीको एक्सर्साइज हुने खेलहरू भनेको धेरै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ ब्याडमिन्टन पर्छ होइन, किन भन्दाखेरि यसमा चाहिँ कम समय दिएर हामीले चाहिँ फुल एक्सर्साइज गर्न पाउँछ, होल बडीबाट हामीले चाहिँ पसिना निकाल्न पाउँछ होइन। त्यसैले यो ब्याडमिन्टन एकदमै महत्त्वपूर्ण छ होइन। अब ब्याडमिन्टन जस्तै अरूहरू पनि छ, अरूहरू त मैले त खासै भनिराख्नु पर्दैन होला सायद होइन। अनि यो ब्याडमिन्टन भनेको खास त यो किन फुल बडीको छ भन्दाखेरि हामीले नेटबाट पनि यसको हेर्न मिल्छ होइन। त्यसबाट थाहा हुन्छ कि हाम्रो यसमा जस्तो पसिना चाहिँ अरूमा त्यति निस्किँदैन।
एकदमै ज्यादा पसिना।
हो, पसिना भनेको हाम्रो बेकार चिज हो। जस्तै चाहिँ हाम्रो शरीरमा चाहिँ नि बेकार चिज हाम्रो पिसाब भयो, दिसा भयो होइन, त्योबाट निस्किन्छ। अर्को माध्यम भनेको पसिना हो। यो ब्याडमिन्टनमा चाहिँ पसिना मजाले निस्किन्छ। रोगको लागि पनि हामीले यो ब्याडमिन्टन खेल्नै पर्छ होइन। ब्याडमिन्टन मात्र होइन, स्पोर्ट्स त एनी सबै खेल्दा हुन्छ। त्यसमा पनि म त यहाँ आउने प्रायः त म 8 बजीतिर आउँछु।
हजुर चाहिँ बिहान कति बजे आउनुहुन्छ? कति घन्टा खेल्नुहुन्छ यहाँले?
म 8 बजे आएर 12 बजे 4 घन्टा जति खेल्छु।
4 घन्टा। एकदमै स्वास्थ्यको लागि आदरणीय दर्शकवृन्द, खेल एकदमै महत्त्वपूर्ण कुरा छ। मैले बारम्बार अघि पनि भनेको छु, स्वास्थ्य नै धन हो। यदि हामी स्वस्थ छौँ भने हामी धन कमाउन सक्छौँ, रुपियाँ पैसा कमाउन सक्छौँ। त्यस कारणले गर्दा स्वास्थ्यलाई हामीले विशेष ध्यान दियौँ र यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस् त, हस्, हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले यहाँहरूलाई यो विशेष प्रस्तुति देखाइसकेका छौँ। मलाई लाग्छ यहाँहरूले यसबाट प्रशस्तै आशिष पाउनुभएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, प्रभुमा अगाडि बढ्नुहोस्। जसरी हामीले विभिन्न अग्रज पास्टर व्यक्तित्वहरूसँग विशेष कुराकानी, स्वास्थ्य सम्बन्धी कुराहरू राखेका छौँ। मलाई लाग्छ यहाँहरूले पनि यो कुरालाई मन पराउनु भयो अनि आफन्त, साथी, छरछिमेकी सबैजनालाई यो भिडियो सेयर गरेर आफ्नो परिवार र आफ्नो समाजलाई स्वस्थ राख्नुहोस्। जब उहाँहरूले यो भिडियो हेर्नुहुन्छ, मलाई लाग्छ उहाँहरूलाई यो भिडियोबाट उत्साह प्राप्त हुन्छ, प्रेरणा हुन्छ अनि फेरि खेलकुदलाई ध्यान दिनुहुन्छ। प्रभुले आशिष दिनुहोस्। जय मसीह। अन्तमा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। हस्, thank you.